यहाँ यस दोस्रो कथामा उहाँले आफ्नो कामप्रतिको प्रेम र कम्पनीको लसको कथा सुनाउनु भएको छ। उहाँका अनुसार उहाँले आफ्नो जीवनको सुरुमा त्यो कुरा प्राप्त गर्नुभयो जुन कुरालाई उहाँ प्रेम गर्नुहुन्थ्यो। उहाँ र उहाँका साथी उजले 20 वर्षको उमेरमा उहाँकै अभिभावकको ग्यारेजमा एप्पल कम्पनी सुरु गर्नुभयो। 10 वर्षपछि उहाँहरूको सानो कम्पनी 2 बिलियन डलरको ठूलो कम्पनी बन्यो, जसमा 4000 भन्दा बढी कर्मचारीहरू थिए। कम्पनीले प्रगति गर्दै जाँदा उहाँहरूले कम्पनीको प्रगतिका लागि ट्यालेन्टेड व्यक्ति हायर गर्ने निर्णय गर्नुभयो। व्यक्ति हायर गरिसके पश्चात कम्पनीले प्रथम वर्ष राम्रो कार्य गर्यो, तर पछि कम्पनीको भविष्यको दृष्टिकोणमा भिन्नता आएपछि बोर्ड अफ डिरेक्टर्सहरूले उहाँलाई उहाँकै कम्पनीबाट 30 वर्षको उमेरमा फायर गरिदिए। यसरी आफ्नै कम्पनीबाट निकालिनु उहाँका लागि एक डिभास्टेटिङ अनुभव थियो। उहाँले डेभिड प्याकार्ड र बब नोइससँग भेटेर आफूले गरेको गल्तीको माफी समेत माग्नुभयो, तर त्यो माफी काम लागेन। उहाँलाई आफ्नो सम्पूर्ण जीवन बर्बाद भएको जस्तो लाग्यो। उहाँले आफूलाई रिजेक्टेड भएको महसुस गर्नुभयो, तर पछि गएर उहाँले बुझ्न थाल्नुभयो कि उहाँमा अझै पनि उहाँले गर्ने कामप्रति निकै गहिरो प्रेम थियो। उहाँले फेरि सुरु गर्ने निर्णय गर्नुभयो। त्यसपछि उहाँले आफ्नो जीवनको सबैभन्दा क्रिएटिभ अवधिमा प्रवेश गर्नुभयो। अर्को 5 वर्षमा उहाँले नेक्स्ट नामक नयाँ कम्पनी र पिक्सार कम्पनी निर्माण गर्नुभयो। पिक्सार कम्पनीले world's first computer animated feature film Toy Story बनायो। ठिक त्यही समयमा उहाँ एउटा अमेजिङ महिलासँग प्रेममा पनि पर्नुभयो। पछि गएर एप्पल कम्पनीले उहाँको नेक्स्ट कम्पनीलाई किन्यो र उहाँ पुनः एप्पल कम्पनीमा फर्किनुभयो। मिक्स्ड टेक्नोलोजी भिजनका साथ उहाँ सम्पूर्ण IT market dominate गर्न सफल हुनुभयो।